Namaste and welcome to you all. Today our topic is conjunction. You have seen on the board, conjunction is also called connective. यसले हामीलाई सेन्टेन्सहरू, वर्डहरू, फ्रेजहरू, क्लजहरूलाई कनेक्ट गर्न सिकाउँछ। अर्थात् विभिन्न लेभलका भनौँ सेन्टेन्स, क्लजहरू, वर्डहरूलाई जोड्ने वर्डलाई हामी कनेक्टिभ अथवा कन्जङ्सन भन्छौँ। र यो कनेक्टिभको आज एउटा पार्ट मात्रै सिक्न गइरहेका छौँ आजको यो क्लासमा, किनभने यसमा धेरै कनेक्टिभ्सहरू छन्, पाठ अलि लामो हुन्छ। त्यसैले आज हामी कोअर्डिनेटिङ कन्जङ्सन मात्रै पढ्न गइरहेका छौँ। कोअर्डिनेटिङ कन्जङ्सन। कोअर्डिनेटिङ कन्जङ्सन भनेको दुईवटा सेन्टेन्सेसहरू कोअर्डिनेट भएको हैन, तिनीहरू एकदमै एक आपसमा फ्री भएको लाई कोअर्डिनेटिङ कन्जङ्सन भन्छन्। जस्तो यहाँ हेर्नुहोस् त, कसरी थाहा पाउने, सबअर्डिनेटिङ कन्जङ्सन, कोअर्डिनेटिङ कन्जङ्सन भन्छौँ नि हामी। कोअर्डिनेटिङ भनेको she writes stories, उनी कथा लेख्छिन्, she writes poems. These both sentences are independent है, दुईटै सेन्टेन्सेसहरू एक्लै आउन सक्छन्। She writes stories, यो सेन्टेन्स नभए पनि ठिक छ। She writes poems, यो पनि फ्री सेन्टेन्स छ। यस्तो अलग अलग फ्री सेन्टेन्सहरूलाई जोड्ने खालको कनेक्टिभलाई हामी कोअर्डिनेटिङ कन्जङ्सन भन्छौँ। र यो कोअर्डिनेटिङ कन्जङ्सनलाई यो एक्रोनिम बनाएर सर्टकटमा फ्यान बोइज, सर्टकटमा सिक्ने सम्झिने तरिका हो यो। फ्यान, एफबाट for, A and, N nor, B but, O or, Y yet and S so. आज हामी यिनी कन्जङ्सनहरू पढ्न गइरहेका छौँ। Let's see the sentences. She writes stories, she writes poems. यो दुईटै सिमिलर आइडियाहरू छन्। यो सिमिलर आइडियाहरूलाई कसरी कनेक्ट गर्ने, एडिसन गर्ने खालको चिजहरू छन् यो। उनी कथा लेख्छिन्, उनी कविता लेख्छिन्, यसको मतलब उनी कथा र कविता लेख्छिन्। अब हामी यसलाई के गरौँ त? Let's join this sentence. She writes stories and poems. She writes stories and poems. Connective के भयो? And भयो। एन्डले कस्तो सेन्टेन्स जोड्दो रहेछ? दुईटा सिमिलर आइडियाहरूलाई एड गर्दो रहेछ हैन, सिमिलर सेम टाइपको आइडियाहरूलाई एड गर्दो रहेछ। त्यसैले यो फर्स्टको यो सेन्टेन्सहरूलाई एन्डले जोड्यो। Yunisa opened the book. What is the right connective here? यिनीमध्ये कुन चाहिँ प्रयोग हुन्छ यसमा? And, for, nor, but, or, yet, so. यिनीमध्ये कुन चाहिँ हुन्छ यसमा? Yes, and is the right answer. Now let's see the next pair of sentence. Sundar is clever, his friends are stupid. Between these sentences, Sundar is clever. How is Sundar clever? How are his friends stupid? Clever हुनु र stupid हुनु के हो? डिफरेन्ट आइडिया हो हैन। अर्थात् माथि दुईटा सेन्टेन्समा सिमिल्यारिटिज थियो, त्यसले हामी एन्डको युज गर्यौं। अब यो दुईवटा सेन्टेन्सको आइडिया के भयो? कन्ट्रास्टिङ भयो। कन्ट्रास्टिङ के विरोधाभास, विपरीत। कन्ट्रास्टिङ आइडिया हुने बित्तिकै हामी केले जोड्छौँ? Yes, your guess is right, हामी बटले जोड्छौँ। त्यसैले हामी यहाँ के लेखौँ? बट है। So let's join the sentences. Sundar is Sundar is clever, but his friends are stupid. Now third, he wanted to go, I was busy. Can you guess it? ऊ जान चाहन्थ्यो, म चाहिँ बिजी थिएँ। ऊ जान खोज्थ्यो तर म बिजी थिएँ। यो दुईवटा के भयो? कस्तो आइडिया भयो? कन्ट्रास्टिङ आइडिया। अथवा बटले केलाई जोड्दो रहेछ? CONTRAST। एन्डले सिमिलर आइडियालाई एडिसन गर्छ, यो थप्ने काम, यहाँ बट गर्ने। र फेरि अर्को सेन्टेन्स हेरौँ। I like everything dot dot cold drink. Can you guess? I like everything. यो यसो हेर्दाखेरि I like everything except cold drink भन्ने आइडिया हुन्छ। यो एक्सेप्ट भनेको बाहेक, कोल्ड ड्रिङ्क बाहेक म सबै मन पराउँछु। यसको मतलब एक्सेप्टको सट्टा पनि बटको युज गर्न सकिन्छ। यसमा हामी बट लगाउँछौँ, होइन? I like everything but cold drink. यसको मतलब कोल्ड ड्रिङ्क बाहेक म सबै मन पराउँछु। The next group. Read these sentences. Do you like tea? Again, do you like coffee? यसमा कनेक्टिभ के हुन सक्छ? माथिको अप्सन हेर्नुहोस्। फ्यान बोइजमा ओबाट आउने अर कनेक्टिभ यसमा सुइटेबल छ है। जस्तो अब हामी यहाँ युज गरौँ, do you like tea or coffee, यसरी कनेक्ट गर्ने है। Do you like tea or coffee? See, or is connective. Next sentence, hurry up, you will miss the bus. चाँडो गर, बस छुट्ने छ। मतलब या त चाँडो गर या त बस छुट्ने छ। यसलाई हामीले अरले जोड्छौँ। So these two sentences are connected with or. अरले केलाई जोड्छ? अप्सनलाई। प्लिज रिमेम्बर, जो मैले साइडमा लेखेको छु, एन्डले कुनै चिजलाई एडिसन गर्छ, बटले कन्ट्रास्ट आइडियाहरूलाई जोड्छ, अरले अप्सन, अल्टरनेटिभ होइन, कन्सिक्वेन्सेसहरूलाई जोड्छ। अहिले हामी अप्सनलाई जोड्छ भनौँ न होइन, या त चाँडो गर्नु या चाहिँ बस छुट्छ। Then it was raining dot dot we cancel the match. पानी परिरहेको थियो, हामीले म्याच क्यान्सल गर्यौँ। अब यो फ्यान बोइजमा फर एन्ड होइन, अब यसमा कुन चाहिँ हुन्छ? For and nor, but or yet so, हामीसँग यिनी प्रिपोजिसन छन्। यसमा कुन हुन्छ? यतापट्टि अलिकति क्लियर भएन होला, मैले यसलाई मेटेँ है, लेख्न अलिकति फ्री हुन्छ। It was raining, पानी परिरहेको थियो, हामीले क्यान्सल गऱ्यौँ। फरले होइन होला, हो? पानी परिरहेको थियो, किनभने फरको अर्थ because हुन्छ है यहाँ, किनभने हामीले क्यान्सल गऱ्यौँ, नो है। It was raining so we cancel the match. Raining भएको, म्याच क्यान्सल भएको, म्याच क्यान्सल भयो के भयो? रिजल्ट भयो। रिजल्टको अगाडि हामी जहिले पनि सोको प्रयोग गर्छौँ। So we cancel the match. यस्तै अर्को सेन्टेन्स पनि यसलाई हेरौँ। He was ill, ऊ बिरामी थियो।
So he stayed at home. So he stayed at home. यसलाई अलिकति क्लियर गरौँ होइन। यहाँ हामीसँग इक्जाममा चारवटा अप्सन आउन सक्छ, आउँछ होइन, तर यहाँ सातवटा अप्सनहरू छन्, सेभेन अप्सन्सहरू। त्यो सेभेन अप्सन्सहरूमा हामीले यो एफबाट फर, एबाट एन्ड, एनबाट नर होइन, बीबाट but, O or, Y yet र एस सो। यतिवटा आज होइन, आज हामी यिनी कनेक्टिभ पढिरहेको हो, हामीले केही पढिसक्यौँ। सो कस्तोमा प्रयोग हुने रहेछ? रिजल्टमा। रिजल्ट कसरी थाहा पाउने? पानी परिराख्नु कारण भयो, म्याच क्यान्सल हुनु परिणाम भयो, रिजल्ट भयो। रिजल्टको अगाडि सो युज हुन्छ, तर रिजनको अगाडि के हुन्छ? फर हुन्छ। हामी तलतिर पनि हेरौँला, तल्लो सेन्टेन्समा यसैको जस्ट अपोजिट छ। He stayed at home है, he stayed at home, ऊ घरै बस्यो। For he was ill, for he was ill. For भनेको because हो है। Can we use because instead of for? हो, गर्न सकिन्छ। फरको ठाउँमा हामी because गर्न सक्छौँ, तर यसमा एकदम स्लाइट डिफरेन्स छ। फर भनेको अलिकति बढी फर्मल मानिन्छ, because अलिकति युजुअल भनौँ न, because अलिकति कमन मानिन्छ, फर मोर फर्मल मानिन्छ। ऊ घरै बस्यो किनभने ऊ बिरामी थियो। माथि के गरेका थियौँ? ऊ बिरामी थियो त्यसैले घरै बस्यो, ऊ बिरामी थियो त्यसैले घरै बस्यो। यहाँ पनि it was raining, पानी परिरहेको थियो त्यसैले प्रोग्राम क्यान्सल गऱ्यौँ, म्याच क्यान्सल गऱ्यौँ। यदि we cancel the match पहिला भइरहेको भए के हुन्थ्यो? हेर्नुहोस् है, यसलाई पनि हेरिहालौँ। We cancelled the match, we cancel the match for it was raining. It was, see, this is the idea. अब हामी यहाँ के लेखौँ? Use of so. सोले केलाई जोड्छ? रिजल्टलाई, RESULT होइन। यो he stayed at home यसले केलाई जोड्यो? फरले रिजनलाई, फर REASON। फरले केलाई जोड्यो? रिजनलाई जोड्यो है। Next sentence, he doesn't smoke, ऊ स्मोक गर्दैन है। He doesn't smoke dot dot does he drink. यसमा के हुन्छ? यसमा यो फरवाला होइन है। यसमा के हुन्छ? उसले धुम्रपान गर्दैन। अब बाँकी के छ है यहाँनिर? फर आइसक्यो, एन्ड आइसक्यो, नर is remain. कसरी नर भयो? नेगेटिभ चिजलाई एड गर्यो भने त्यहाँ नर हुन्छ होइन। नेगेटिभ चिजलाई एड गर्यो भने, नेगेटिभ आइडियालाई एडिसन गर्यो भने के हुन्छ? नर हुन्छ। He doesn't smoke nor does he drink. यो नर पछाडिको भब हेर्नुहोस् त, नर पछाडिको भब चाहिँ क्वेसन बनाएको जस्तो। नर he drink छैन, nor does he drink. He doesn't smoke nor does he drink. And finally, Renu is not a dancer. Renu is not a dancer nor is a singer. न त उनी डान्सर होइनन्, न त उनी सिङ्गर हुन्। उनी डान्सर होइनन्, न त उनी सिङ्गर हुन्। हामीले पालै पालो यसको युज गऱ्यौँ। यिनी सेभेनवटा जुन कोअर्डिनेटिङ कन्जङ्सन छन्, त्यो सेभेन कोअर्डिनेटिङ कन्जङ्सनलाई टर्न बाई टर्न जान्न मौका पायौँ है। Next sentence, she worked hard, she failed the exam. She worked hard, she failed the exam. यिनी सेन्टेन्सहरू उनी कठिन काम गरिन्, उनी इक्जाममा फेल भइन्। यो इक्जाममा फेल हुने कुरा छ नि, यो कस्तो आइडिया हो? अनएक्सपेक्टेड आइडिया अथवा कन्ट्रास्टिङ आइडिया, हैन? कन्ट्रास्टिङ आइडियामा फोकस गर्न पर्यो भने हामी एटको प्रयोग गर्छौँ। जो विपरीत आइडिया छ, अलिकति अनएक्सपेक्टेड छ, अलिकति सरप्राइजिङ छ भन्यो भने सोच्नुहोस् त्यहाँ के प्रयोग हुन्छ? एट प्रयोग हुन्छ। So she worked hard yet she failed the exam. उनी एकदम मेहनत गर्थिन्, गर्दा गर्दै पनि, त्यति हुँदा हुँदै पनि इक्जाममा फेल भइन्। Similarly Prem is lazy. Lazy हुनु एउटा कुरा हो, तर ट्यालेन्टेड हुने कुरा के हो? अनएक्सपेक्टेड हो। लेजी मान्छे ट्यालेन्टेड हुने अनएक्सपेक्टेड अथवा कन्ट्रास्ट रिजल्ट हो यो, होइन? त्यसैले यसमा हामी एट गर्दा रहेछौँ। एट कस्तो ठाउँमा प्रयोग गर्दा रहेछौँ? अनएक्सपेक्टेड कन्ट्रास्टमा त्यो एट प्रयोग गर्दा रहेछौँ। Now let's practice about these connectives. Look at these sentences. The first one, Ramesh is poor, dotted he is honest and hardworking. यो पार्ट र त्यो पार्ट एड गर्ने जस्तो छ कि हैन, कन्ट्रास्ट गर्ने जस्तो छ कि? रमेश पुवर छ, ऊ अनेस्ट र हार्डवर्किङ छ। अनेस्ट र हार्डवर्किङ एउटा आइडिया भयो, हैन? पुवर हुने अर्को आइडिया भयो। यो के भयो? Contrasting idea. Contrasting idea हुने बित्तिकै हामी के युज गर्छौँ? बटको युज गर्छौँ। त्यसैले यहाँ के गर्ने? रमेश is poor, यो बी भनेको बट है, but he is honest and hardworking. Number 2, the weather was cold. मौसम चिसो हुने एउटा। We decided to stay indoors. हामीले भित्रै बस्ने, घरभित्रै बस्ने निर्णय गर्यौँ। घरभित्रै बस्ने निर्णय गर्यौँ, के भयो? रिजल्ट भयो। के कारणले घरभित्रै बस्ने निर्णय गरे हो? वेदर कोल्ड भएका कारणले, हैन? अगाडि रिजन। यसमा यो सो कस्तोमा आउँछ भने एकचोटि यसलाई राम्रोसँग बुझ्नु होला। सुरुमा रिजन, त्यसपछि सो, अनि रिजल्ट। लास्टमा रिजल्ट आएको छ भने, अगाडि रिजन छ भने बिचमा के युज गर्ने? सोको युज गर्ने। So use so. You must hurry, you will miss the plane. हतार गर्नुपर्छ है तिमीले, चाँडो गर्नुपर्छ। You will miss the plane, छुट्ने छ, हैन? छिटो गर नत्र माथि यो प्लेन छुट्छ। अर्थात् यो पोजिटिभ सेन्टेन्सहरूमा, हैन, अप्सन छ नि। हामीले के भनेका थियौँ? जहाँ अप्सनहरू छ, अल्टरनेट छ, अल्टरनेट हुने बित्तिकै या त छिटो गर्ने अप्सन छ या त प्लेन छुट्छ। के गर्ने हो यस्तोमा चाहिँ? अर गर्ने है। Number 4, she didn't attend the meeting. उनले मिटिङ अटेन्ड गरिनन्। Dot did she inform us about her absence. Absence भएको कुरा इन्फर्म पनि गरिनन्। अर्थात् यो नेगेटिभ कन्ट्रास्ट भन्थ्यौँ हामी अघि, जहाँ नेगेटिभ कन्ट्रास्ट भएको छ हैन, यो के भन्छ, नेगेटिभ आइडियाहरू छ, यसमा के गर्ने? नर गर्ने, nor. Sita is intelligent, hard working. Sita intelligent छ, हार्ड वर्किङ छ। के चिज हो? Intelligent and hard working, they are similar thing. उस्तै उस्तै कुरा त के हुन्छ?
जोडिन्छ, एडिसन हुन्छ। जोडिने केले हो? एन्डले। सिमिलर सिमिलर कुराहरू जोडिन्छन्, केले जोड्छ? एन्डले जोड्छ। He must be tired, ऊ थाकेको हुनुपर्छ। He has been working since early morning, बिहानैदेखि उसले काम गरिरहेको छ। के कारणले थाकेको? यो रिजल्ट हो कि रिजन हो? थाक्नु त रिजल्ट भयो, परिणाम भयो, तर पछाडि के आयो? रिजन आयो। यसको मतलब रिजन केले जोड्छ हाम्रो यहाँभरिमा? रिजन फरले जोड्छ, फरले जोड्छ। For he has been working, त्यो भयो। Next number 7, he is very young, भर्खरको छ। He has achieved a lot in his life, थुप्रै चिजहरू प्राप्त गरिसक्यो, उपलब्धिहरू प्राप्त गरिसक्नु। भर्खरको उमेरमा पनि धेरै उपलब्धि प्राप्त गर्नु भनेको के हो? अनएक्सपेक्टेड आइडिया हो नि, अनएक्सपेक्टेड कन्ट्रास्ट भन्थ्यौँ नि, अनपेक्षित कुरा। अनपेक्षित कुरालाई केले जोड्ने? एटले जोड्ने, होइन? Yet he has achieved a lot in his life. Would you like to travel by bus dot by train? तपाईँ बसबाट ट्राभल गर्ने कि ट्रेनबाट गर्ने? यहाँ के गर्यो? Choice is given. What is given? Choice is given. चोइसलाई केले जोड्छ? अरले। The road was blocked, road block थियो है। यसको मतलब अब के भयो त? We took another route, हामीले अर्को रुट लियौँ। रोड ब्लक हुनुको कारणले परिणाम के भयो? रुट चेन्ज गर्नु पर्यो। परिणाम भनौँ न, रिजल्टको अगाडि त हामी के प्रयोग गर्छौँ? रिजल्टको अगाडि सो, युज सो है। And finally the teacher explain the lesson clearly. टिचरले एकदम क्लियरसँग पाठको एक्सप्लेन गरेपछि हैन, dotted all the students understood it, सबै विद्यार्थीहरूले बुझे। सबै विद्यार्थीले बुझ्नु के हो? रिजल्ट हो, हैन? टिचरले राम्रोसँग क्लियर गरे, त्यसैले सबै स्टुडेन्ट्सले बुझे भन्न पर्यो। यहाँ पनि के भयो? सो भयो, हैन? Thank you all of you. हामी थप कन्जङ्सनको अर्को पाठ लिएर नेक्स्ट क्लासमा आउनेछौँ। See you again.